कमजोर छ यतापट्टि,
कमजोर छ, कमजोर भागलाई नभत्किने गरी अर्को फेरि समस्या नहोस्।
सकेसम्म भित्रतिर यहाँनिर मुनि पहिरो गएको छ है, उतानिर त्यो मुनिपट्टि तोडको छ क्या। तलको जमिनको जोखिम हेरेर के गर्नु मिल्छ हामी त्यो अनुसारले।
पर्खाल चाहिँ नलच्कियोस् कि।
डोजर चलिसकेपछि गोकर्णको जंगलबाट खुलेको यो बाटो फिनिसिङ गर्ने काम भइरहेको छ।
तपाईँ हामीले तिरेको करको पैसाले विकास निर्माण गर्ने हो, जसले गर्दा पनि हुन्छ।
यहाँको जनता स्थानीयहरू निकै हर्षित छन्। यो काम भनेको एउटा माइलस्टोनै हो।
पहिले कसैले गर्नु सही काम हाम्रो राजु पाण्डे सरले गर्नुभयो क्या, उहाँलाई हामीले भोट जिताएको।
स्मुथ कोअर्डिनेसनमा चाहिँ स्थानीय जनताको चाहना अनुसार नै काम अगाडि बढ्छ।
इमिडिएटली यसै साल होइन, ठेका पट्टा लगाएको पहिलो स्टेपमै यसलाई
भनेपछि बागमती सभ्यताको पनि उच्च प्राथमिकतामा यो बाटो पर्ने हो।
यो नपरे कुन पर्ला?
3 फिट थियो पहिला होइन, मान्छे पनि खसे अवस्था छ। साधन बाइक मात्र जाने हो, साधन भन्नाले त्योभन्दा ठुलो दुई पाङ्ग्रे मात्र जाने हो, त्योभन्दा ठुलो जाँदैन जान त, त्यो पनि दुर्घटना भइसक्यो।
दर्शकवृन्द, गोकर्णको जंगलमा गत साउनको 18 गते डोजर चल्यो र यो बाटो खुल्ला गर्ने काम अगाडि बढ्यो।
वाकिङ ट्रेल चाहिँ यसलाई बनाइदिने, तल प्रेसर पनि धेरै भएन, वाकिङ यो बन्छ। यसलाई रोडमा र यहाँको पनि अलिकति रोडमा थोरै लिएर यतापट्टि साइडमा चाहिँ हिँड्ने बाटो बनाइदिने परसम्म छेउछेउबाट चाहिँ यही रोडलाई चाहिँ ठुलो एक्सटेन्सन गरिसकेपछि तलको पुलबाट पारि जाने पनि यो रोड हुन्छ, त्यहाँ कनेक्ट भइसक्यो, त्यही रोडमा कनेक्ट हुन्छ। अनि हेभी भेहिकलहरू चाहिँ त्यहीँबाट जान्छ। अनि यसलाई चाहिँ पुरै अझ यसलाई राम्रोसँग एउटा पार्कको व्यवस्था गर्यो भने यो पनि तलैदेखि फुल यसमा चाहिँ अनि युजमा हुन्छ। पहिला यत्तिकै थियो।
अब भर्खरै चाहिँ बजेट पास भएर चाहिँ अब टेन्डरको क्रममा जाने अवस्थामा छ। प्रायोरिटी भनेको चाहिँ हामीले हिजो पनि निर्वाचनको बेलामा भनेका थियौँ, हाम्रो प्रायोरिटी भनेको परिवर्तन हो, जनताले चाहेअनुसार परिवर्तन हो।
पहिले कति मान्छे यहाँ भत्काउन सकेन।
निकट भविष्यमै यहाँ पिच बाटो देख्न पाइन्छ।
एकदम पक्का तपाईँहरूले अब यो बर्खा सकिने बित्तिकै अब यो अहिले यहाँ डोजर लागिरहेको छ, चलिरहेको छ, यो माटो सरसफाइ इँटालाई व्यवस्थापन गर्ने काम भइरहेको छ।
होइन, पक्का बाटो, मापदण्ड अनुसारको बाटो।
यो काम सम्पन्न हुने बित्तिकै बाँकी हुनुपर्ने काम पनि अगाडि बढ्छ।
एकदम।
अनि ठाडो न ठाडो उकालो त्यहाँ ढुङ्गा थियो, त्यहाँ पनि निकै दैनिकै दुर्घटना हुने, दैनिकै तलबाट नि वान वे आउने, यताबाट नि वान वे आउने, दुर्घटना पर्ने धेरै नै आवश्यकै थियो यो चाहिँ।
ठिक हो,
एकदम ठिक हो।
कति एक्सिडेन्ट परेर यहाँबाट खसेर कति उद्धार पनि गरियो।
किनभने मान्छे हिँड्ने बाटो थिएन नि, बाइक आउँदाखेरि छेउमा मान्छे हिँड्ने बाटो थिएन नि त।
धेरै सहजता हुन्छ। पारी पनि बाटो साँग्रो नै छ, यसको जस्ट अपोजिटतिर साँग्रो नै बाटो छ। जुन मापदण्ड अनुसारको बाटो नभएर स्थानीयहरूको बिल्डिङहरू भत्कुन नमिल्ने भएर उहाँहरूको पूर्जाको बिल्डिङहरू भएको होला, त्यो कारणले गर्दा यो साइडको बाटो धेरै नै आवश्यकता देखिएको थियो।
विकृति छ, व्यथिति जे छ त्यो चाहिँ हामी सबै हेर्छौँ, तर हामी जे पनि काम गर्दा स्थानीय जनताको चाहना अनुसार काम गर्छौँ।
हामी त एक टोलवासी हौँ नि त, बुढो मान्छे लौरो टेके हिँड्नु पऱ्यो, राम्रो बाटो चाहियो।
हामीले बोलेका थियौँ, भनेका थियौँ, गर्न खोजेका थियौँ भनेर मात्र त भएन नि सर, परिणाममुखी काम देखाउनु पर्यो के।
एकदमै।
राम्रो बाटो हामीले चाहिँ चाहियो, सुविधा हुनु पर्यो।
विकास गर्दाखेरि चाहिँ स्थानीय जनताको चाहना अनुसार नै गर्ने हो, तब मात्र दिगो विकास हुन्छ भन्ने हाम्रो बुझाइ छ।
नमस्कार, म कृष्ण कटिल। सांसद राजुनाथ पाण्डेले नेपाली सेनासँग केही टकराव गरेको भन्ने कुराहरू पनि आए, तर गोकर्णबाट यो जङ्गल क्लियर गर्न खोल्नको लागि डोजर चलेको थियो, अहिले फिनिसिङको काम भइरहेको छ। अब यो बिचमा केही बाधा अवरोध केही छ सर? नेपाल ट्रस्टसँग, नेपाली सेनासँग अविश्वास केही छ, दूरी छ?
केही छैन। यो दूरी यो मिडियाहरूले स्टन्टबाजी गरेको कुरा हो। दूरी पहिला पनि थिएन, अहिले पनि छैन। सबै निकायहरूसँग समन्वय गरेर यो चाहिँ बागमतीको करिडोर खोल्ने 20 मिटरको मापदण्ड अनुसार यहाँ आएर रेखाङ्कन पनि भइसकेको छ। सम्बन्धित निकायको कर्मचारीज्यूहरूले आएर सबै रेखाङ्कन गरिसक्नु भएको छ। यो बागमतीको नियमअनुसार करिडोर खोल्ने मापदण्ड कति हो, त्यो मापदण्ड अनुसार यहाँ रेखाङ्कन भइसकेको हुनाले यो त्यही अनुसार काम अगाडि बढिरहेको छ सर।
सांसद राजुनाथ पाण्डेदेखि बागमती सभ्यताका अध्यक्ष डाक्टर आनन्द भाट सहितको टोली हामी यो फिल्डमा देखिरहेका छौँ। मुख्य पोइन्ट भनौँ, धेरैको आवश्यकताको यो बाटो खुल्दैछ। यो सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 3 को धेरै ठाउँमा अरू पनि विकासका पूर्वाधारको कामहरू हुन आवश्यकता छ, बाँकी छ। तपाईँ आफै पनि संसदीय समितिको विकासको यो पूर्वाधार विकास समितिमै हुनुहुन्छ, त्यहाँ पनि खबरदारी गर्न सकियो, प्रश्न गर्न सकियो, आफ्ना मुद्दाहरू लान सकियो। मान्य राजुनाथ पाण्डेले त्यो समितिलाई चाहिँ कतिको फ्रुटफुल बनाउँदै हुनुहुन्छ, के छ मान्यज्यू?
पक्कै नै हामीले समितिमा चाहिँ यो पूर्वाधारसँग सम्बन्धित, म स्वयं नै पूर्वाधार समितिको चाहिँ सदस्य भएको कारणले गर्दाखेरि हामीले यो काठमाडौँ क्षेत्र नम्बर 3लाई विशेष हुन त देशैभरिको गर्ने हो त्यो समितिले क्षेत्र नम्बर 3 को विषयलाई लिएर प्रायोरिटीका साथ गरिन्छ।
हजुर।
र यो क्षेत्र नम्बर 3 मा रहेका सडक बन्नुपर्ने सडक, अब यो पिच हुनुपर्ने सडक, ती सबैलाई हेरेर हामीले सबै सूचना यहाँ चाहिँ सार्वजनिक रूपमा यहाँको स्थानीय बासिन्दाहरूसँग चाहिँ सोधेर बुझेर हामीले सबै कलेक्सन गरेर चाहिँ मन्त्रालयमा पठाइसकेका छौँ, केबिडिएमा पठाइसकेका छौँ।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी गोकर्णेश्वर नगरका सभापतिज्यू पनि यो फिल्डमा हुनुहुन्छ, भागवत सापकोटा लगायत उहाँहरूको टिम छ। भागवत सर नमस्ते। हजुर हजुर, यो खास के हुँदैछ भनिसकेपछि अब यो बाटोको निर्माण सम्पन्नको लागि काम अगाडि बढ्यो।
नमस्ते सर। नमस्ते।
एकदम हामीले यो साउनको 18-19 गते हामीले यहाँनिर यो डोजर लगाएर यो पर्खाललाई भत्काउने काम गरेका थियौँ।
हजुर।
अब चाहिँ हामी सबै निकायहरूसँग समन्वय गरेर अब यो कामलाई कुशे औँसीभन्दा अगाडि यो बाटोलाई लगभग क्लियर गर्नुपर्छ भनेर हामी सबै निकायहरू यो अधिकार सम्पन्न बागमती, केबिडिए, प्रधानमन्त्री कार्यालयदेखि नै समन्वय भएर यो काममा चाहिँ किन ढिला सुस्ती भइरहेको छ भनेर माननीय राजुनाथ पाण्डेज्यू लगायतको साथीहरू सबैजना सम्बन्धित निकायमा मिटिङ बसेर यो कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर सबै निकायहरू सुरक्षाकर्मी, आर्मी लगायत नेपाल ट्रस्ट लगायत सबै निकायहरूसँग समन्वय गरेर अब चाहिँ यो बाटोलाई हामीले सफा गरेर कुशे औँसीभन्दा अगाडि चाहिँ यो बाटोलाई मान्छे हिँड्न मिल्ने बनाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
हजुर
सबहरू श्रेष्ठ आफैले यहाँ भारी बोकेर आउने थिए। पहिला चाहिँ यो धान यो माकलबाट पहिला चाहिँ त्यो रोप्थे। अब त्यो बेलामा चाहिँ अब अर्कै कुरो भयो। अहिले आएर चाहिँ हाम्रो राजु पाण्डेले चाहिँ एकदम महत्त्वपूर्ण सारा ढङ्ग साराले अगाडि बढाउन त्यो उहाँलाई धन्यवाद गर्न चाहन्छु।
मोहन श्रेष्ठ कि घुमेर उता माकलबारी बिचबाट क्रस गरेर आउनु पर्थ्यो।
यो बाटो नहुँदाको बेफाइदा के के थियो, असुविधाहरू?
असुविधा त यहाँ मान्छे खसिसक्यो कतिपय, मान्छे पनि खसिसक्यो यहाँ, कोही साधन लिएर आउने मान्छे पनि खस्यो, सडक जाम सानो 5 फिटको त छ यो जम्मा यति,
सडक जाम,
5 फिट अझ 3 फिट थियो पहिला।
मेरो राधिका खकुरेल।
यो बाटो कतिको हिँड्नुहुन्छ?
यो बाटो हिँड्छु म।
ए, पहिले साँगुरो थियो क्यारे होइन?
हजुर, पहिला साँगुरो थियो।
ए, डोजर पो अब त डोजरै हानेछन् त, त्यत्रो समाचार बन्यो।
टाढो पनि थियो, साँगुरो पनि थियो। हजुर, डोजरै हानेछन्।
ठिक हो त।
अब काम गर्दै जाँदाखेरि सानातिना उल्झनहरू आउँछन्, हामी कहिले पनि विचलित हुँदैनौँ। जनतै सर्वोच्च हो, शक्तिका स्रोत भनेको जनतै हो। जनताको चाहना अनुसार काम गर्छौँ हामी।
मेरो सुजितबहादुर खत्री, गोकर्णेश्वर नगरपालिका उपसभापति रासोपा।
हजुर, यो कतिको आवश्यकता थियो बाटो छिचोल्न? यहाँका जनताहरूलाई चाहिँ खास आवश्यकता थियो कि थिएन?
यो धेरै नै आवश्यकता थियो, या धेरै नै आश्वासन भयो पुरानो पुरानो दलहरूको।
हजुर।
यहाँ अनि यहाँको जनताहरू निकै हर्षित छ यो काम देखेर। राजुनाथ पाण्डेलाई विशेष धन्यवाद दिन चाहन्छु यो काम गरेको हुनाले।
हजुर, जस्तो कसैले रासोपाले खोलो, काङ्ग्रेसको चित्त दुख्ने, एमालेको दुख्ने, माओवादीको दुख्ने भन्ने खाल छैन, राजावादीको दुख्ने भन्ने छैन।
विकास गर्दा विकास हुँदा कसैको चित्त दुख्छ भने त्यो स्वार्थ हो।
ए, भनेको सामूहिक जनताको भावना थियो,
सामूहिक जनताको भावना हो।
मेरो दिनेश दाहाल। अब 2-4 महिनाभित्र जस्तो लाग्छ हामीलाई, 4 महिनाभित्र हामीले यसमा पछि पक्की बाटो देखेर गाडीहरू दौडाउन सकिन्छ भन्ने आश लागिरहेछ। हजुर।
मेरो श्रीधर पौडेल।
हजुर।
यही गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 राष्ट्रिय स्वतन्त्र पार्टीको वडा सभापति।
यो माकलबारीदेखि गोकर्णसम्म जुन छिचोलियो बाटो खनियो होइन, डोजर चल्यो, यो जुङ्गाको लडाइँ भन्ने कि जनताको आवश्यकता भन्ने?
यो जनताकै आवश्यकता हो होइन। यो चाहिँ पहिल्यैदेखिका राजनीतिक पुराना दलहरूले नै यो चाहेका थिए। उहाँहरूले यो चाहँदा चाहँदै पनि गर्न सक्नु भएन। यो उहाँहरूले प्रयास गर्नुभएको उहाँहरूले पनि गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु म। तर अहिले यो जनताको माग, आवश्यकता र सही समय, एउटा जेको पनि समय आउनुपर्छ भन्छन् मान्छेले होइन, त्यो समय चाहिँ आज आयो होइन। माननीय राजु पाण्डेले जितेर गइसकेपछि उहाँले पहिलो काम म यो गोकर्णेश्वरमा रहेको 4 नम्बर वडामा रहेको यो नेपाल ट्रस्टको वाल चाहिँ म भत्काएर यसलाई चाहिँ हाम्रो यो सम्पूर्ण यो उत्तर पूर्वी भेगकै माग हो, यो बाटो बन्नुपर्छ, बागमतीको मापदण्ड अनुसारको बाटो बन्नुपर्छ भन्ने माग थियो। त्यो मागलाई उहाँले पुरा गरिदिनु भयो।
गत निर्वाचनमा फागुन 21 को निर्वाचनमा माननीय राजुनाथ पाण्डेज्यूले जे बाचापत्रमा लेख्नु भएको थियो, जनताहरूको इच्छा जे थियो त्यही अनुसारको हामीले काम अगाडि बढाएका हौँ सर। यसमा काम पूर्णविराम लाग्ने, रोकिने भन्ने कुरै छैन। यसलाई कसरी व्यवस्थापन गरेर अगाडि बढाउने भन्ने कुरा मात्र छ सर।
हो,
जनताहरू खुसी छन् यो बाटो खन्दा?
एकदम खुसी। हामी त हर्ष उल्लास,
दर्शकवृन्द, पक्कै पनि हामी यो देखिरहेका छौँ, अलिकति विवादास्पद अवस्था पनि बनेको थियो। सर नमस्ते। हजुर शुभ नाम सर?
नमस्ते, म यस राष्ट्रिय स्वतन्त्र पार्टीको वडा सभापति, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 को वडा सभापति सर्वश्रेष्ठ बोल्दैछु।
हजुर।
हजुर,
यो जनताहरूले के महसुस गरेका थिए विगतमा होइन, यो बाटो नखुल्दाखेरि कतिको अप्ठ्याराहरू थिए?
तपाईँको यो बाटो नखुल्दा त धेरै अप्ठ्यारो, लगभग हाम्रो यो देशे गाउँ भन्ने तपाईँको लगभग ऐतिहासिक देशे गाउँ, जुन उहाँ जोड्ने बाटो नै यही भनौँ, माकाबारीबाट खास चाहिँ छुटेर उता मेन रोड गएर आउनुपर्नेमा छोटो बाटो यो पर्थ्यो।
हजुर,
लगभग युज गर्ने उहाँहरूको बाटो, खेतीपाती गर्ने यतापट्टि तपाईँको यो जुन खेतीपाती गर्ने बाटो भयो हजुरको होइन, त्यो युज गरेर सधैँ घरमा घर दैलो गर्ने भनौँ न, घरमा खेतबारी गरेर घर आउने बाटो पनि यही हो हजुरको। त्यो बाटो गर्दाखेरि कति एक्सिडेन्ट परेर कति बित्नु पनि भयो।
डाक्टर साहब नमस्ते। हजुर, के हुँदैछ बागमती सभ्यताले अहिले के गरिरहेको छ?
बागमती सभ्यताले अहिले चाहिँ अब हामीले पर्खाललाई एक्सटेन्सन गरेर नदीको किनारबाट चाहिँ हाम्रो 20 मिटरको कोरिडोर क्षेत्रभित्र हामीले अब पर्मानेन्ट रूपमा चाहिँ यसको चाहिँ यातायातको चल्ने बाटो, त्यसै गरी पब्लिक हिँड्ने बाटो फुट ट्रेल बनाउनलाई बाँकी चाहिँ जुन जमिन उपलब्ध हुन्छ हामी कहाँ भएको जुन नदीको अधिकार सम्पन्न बागमती सभ्यताको चाहिँ आकर्षण हुने क्षेत्र 20 मिटर, त्यसलाई चाहिँ हामीहरू ल्यान्डस्केपिङ गरेर अनि पब्लिकहरूलाई जुन चाहिँ एउटा गार्डनको रूपमा अथवा ल्यान्डस्केपिङ गरेर चाहिँ एउटा हिँड्ने मान्छेहरूलाई चाहिँ रेस्ट गर्ने अथवा चाहिँ यो नदीको सौन्दर्यतालाई चाहिँ आफ्नो उसमा चाहिँ इन्जोय गर्ने भनौँ न, त्यो रूपमा चाहिँ हामी डेभलप गर्छौँ।
हजुर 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 हजुर। अब धेरै चाहिँ कस्तो भने काठमाडौँ महानगरपालिकासँग सीमा जोडिएको पनि क्षेत्र नम्बर 3 पर्यो र अर्को कुरा चाहिँ फेरि स्कुल जानलाई पैदल हिँड्नुपर्ने, लामो बाटो हिँड्नुपर्ने पनि छ सायद भन्ने मैले सुनेको छु। निकुञ्ज आसपास निकुञ्जको छुट्टै समस्या रहेछ मान्यज्यू।
पक्कै नै त्यहाँनिर के हो भनेदेखि यस विषयमा तपाईँले राम्रो क्वेसन उठाउनुभयो।
हजुर
यो निकुञ्ज शिवपुरी चाहिँ निकुञ्ज जुन छ यो वन्यजन्तुको जुन निकुञ्ज छ, यो निकुञ्जको चाहिँ कहाँसम्म जोडिएको छ भने तपाईँ झन् झनै माथि यो काठमाडौँ क्षेत्र
हजुर हो हो शिवपुरी ड्याम।
नम्बर चाहिँ 4, क्षेत्र नम्बर 5 6सम्म पनि जोडिएको छ होइन, अझ उता गएको 6सम्म जोडिएको छ। यहाँ चाहिँ 3 ठाउँमा चाहिँ त्यो क्षेत्रबाट जाँदाखेरि चाहिँ शुल्क उठाउने गरिन्थ्यो।
हजुर
एउटा चाहिँ पोइन्ट भनेको टोखा माथिको, अर्को पोइन्ट भनेको चाहिँ यो नारायणथानभन्दा माथिपट्टिको यो के भन्छ त्यसलाई डाँडा गाउँ त्यहाँ, र अर्को यहाँ, त्यहाँ दुई ठाउँको शुल्क उठाउने काम चाहिँ पहिल्यै रोकिसकेको अवस्था। र अहिले यहाँ चाहिँ अस्ति त्यहाँ त्योभन्दा माथि गाउँ छ एउटा, ओख्रिनी भन्ने गाउँ छ होइन, मूलखर्क छ।
हजुर
त्यो गाउँमा चाहिँ ठुलो बस्ती छ। ठुलो बस्तीमा जानलाई चाहिँ त्यहाँबाट छिर्दाखेरि स्थानीय बासिन्दा मात्रै हुँदैन नि, त्यहाँ स्थानीय बासिन्दा आफन्त नाता गोता होइन, आफ्नो विभिन्न काज क्रिया गर्दाखेरि विभिन्न मान्छे जानुहुन्छ र त्यो चाहिँ एक किसिमको आकर्षणको ठाउँ पनि हो। र यहाँका मान्छेहरू काठमाडौँ नजिकका मान्छेहरू अहिलेको युवा युवतीहरू घुम्न जानुहुन्छ त्यहाँ चाहिँ, त्यहाँबाट एक्जिट पोइन्ट अन्त पनि छ। त त्यो पोइन्टमा चाहिँ पैसा लिएको विषयलाई लिएर अस्ति त्यहाँको नागरिकहरूसँग मैले चाहिँ त्यहाँ छलफल गरेको थिएँ। उहाँहरूको चाहिँ गुनासो त्यसमा छ, यो शुल्क लिने कुरा चाहिँ आफ्नै चाहिँ नजिकै नजिकै काठमाडौँबाट त्यहाँ जाँदाखेरि चाहिँ शुल्क लाग्ने कुरा चाहिँ अन्त्य हुनुपर्छ भनेर भनेको छु। मैले लेखेर पठाइसकेको छु। मैले माननीय मन्त्रीज्यूसँग चाहिँ कुरा पनि गरिसकेको छु। यो तत्काल केही समयमा नै यो शुल्क लिने काम बन्द गरिनुपर्छ र यहाँको मान्छेहरूले चाहिँ आफन्त जाँदाखेरि पनि आएर सधैँ भन्नुपर्ने जुन गुनासो छ हाट उठाउने त्यो चाहिँ बन्द गरिनुपर्छ भनेको छु।
हो हो
मैले लेखापढी पनि गरिसकेको छु, उहाँसँग स्वयं पनि मैले अस्ति कुरा गरेको छु र केही दिनमा नै यो यसको चाहिँ शुल्क लिने काम बन्द गरिनेछ।
हजुर हो।
यो चाहिँ प्रायोरिटीको साथ मैले हेरिरहेको छु।
मान्छे हिँड्न मिल्ने बनाउँदै हुनुहुन्छ, गाडी हिँड्न मिल्ने कहिले बन्छ?
होइन, यो अब यसलाई यो माटोहरूलाई व्यवस्थित गरिरहेका छौँ हामीले। यो इँटाहरूलाई पनि सम्बन्धित निकायले व्यवस्थापन गरेर आर्मीको ब्यारेकभित्र जुन हाम्रो यहाँ विपद व्यवस्थापन छ ऊ त्यहाँनिर अहिले थुपारिरहेको छ। यो पुरानो इँटालाई पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले सबै यहाँका सामग्रीहरू नमासियोस् ननासियोस् भनेर त्यो कामलाई नै अगाडि बढाउँदै यो बाटोको काम, गाडी हिँड्ने काम पनि यो निरन्तर रूपमा अगाडि बढ्छ सर।
हजुर, प्रश्न उठ्यो नि पुरातात्विक महत्त्वको इँटा पनि तहस नहस भयो भन्ने कुरा आरोप लागे कि त्यो सत्य के हो?
अब होइन, अब त्यो चाहिँ अलिकति यो भत्काउने क्रममा चाहिँ त्यो हुनसक्छ, त्यस्तो अलिअलि केही इँटाहरू फुटेको टुटेको हुनसक्छ। अब बाँकी रहेका इँटाहरूलाई पनि व्यवस्थापन गरेर अब यो इँटालाई पनि बचाउनुपर्छ। पुरानो इँटाहरू हुन्, यो राजा महेन्द्रको पालाको इँटा भन्ने यो इँटाको उसमा पनि लोगोमा हामीले देखेका छौँ।
हजुर,
यी इँटाहरूलाई पनि संरक्षण गरेर हामीले ऊ त्यहाँ सबै साथीहरू यहाँ आर्मी सुरक्षाकर्मीमा रहनुभएका यो विपद व्यवस्थापनमा रहेको ठाउँमा हामीले त्यसको व्यवस्थापन गरिरहेका छौँ। यहाँको माटोलाई पनि सरसफाइ गर्ने काम अगाडि बढिरहेको छ सर।
केही दिन अगाडि मात्रै गोकर्णेश्वरका मेयर होइन दीपक रिसालसँग पनि कुराकानी गरेको थिएँ। त्यति बेला उहाँले यदि सांसदज्यू लगायतको समन्वय हुन्थ्यो भने म चुड्कीको भरमा काम सक्दिन्थेँ, हामीसँग बजेट पनि थियो, गाडी घोडा थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो मेयर साहबले। भनेपछि मेयर साहबसँग चाहिँ खासै तपाईँहरूको ट्युनिङ मिलिरहेको अवस्था छैन कि के हो?
होइन, अब उहाँले अलि फरक विचारका साथ उहाँ अगाडि बढिरहनु भएको छ, जसले गर्दा पनि काम गर्ने हो नि त। यहाँ त स्थानीय निर्वाचन भएको अब लगभग 9 वर्ष भइसक्यो, अब 10औँ वर्षमा प्रवेश गर्दैछ, फेरि 1 वर्षपछि निर्वाचन आउँदैछ।
हजुर हजुर
दुई कार्यकाल नै उहाँहरूले नै यो गोकर्णेश्वर नगरपालिकाको स्थानीय निकायको नेतृत्व गर्नुभएको थियो।
हजुर।
त्यो बिचमा चाहिँ उहाँले के हेरेर बस्नुभयो त? किन नगरेको? कसैले जनताले यहाँ काम नगर भनेको पनि थिएन होला। आएर उहाँहरूले गरेको भए त स्वागत welcome गर्थे नि यहाँका वासीहरूले, माकलबारीवासीहरू, गोकर्णवासीहरूले उहाँहरूलाई स्वागतै गर्थे नि। यो 9 वर्षसम्म नगरेको भएर नै हाम्रो इनिसिएसनमा माननीय राजुनाथ पाण्डे यहाँनिर निर्वाचित भएर आइसकेपछि यो काम चाहिँ जसरी पनि गर्नुपर्छ, यहाँका जनतालाई सुविधा दिनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढायो।
यो पारिपट्टि पनि समस्या रहेछ, सानो बाटो छ होइन, सडक जाम उत्तिकै हुन्छ, वैकल्पिक मार्ग यो आवश्यकता थियो। अब यो चाहिँ कति आवश्यक मात्रामा बन्छ? दुई लेन भनौँ अथवा एक हिसाबले गाडीहरू आवतजावत गर्न सक्ने गरी?
यहाँ चाहिँ यसको डिपिआर तयार गरेर चाहिँ यहाँ जसरी अगाडिपट्टि चाहिँ तपाईँको देख्नु भएको छ खोला पसेको तपाईँ गार्डन लगायतका चिज छ नि 20 मिटरको बाटो भन्छ, अरू 20 मिटर बाहेक के के हुन्छ भन्ने विषयमा चाहिँ सरहरूले डिजाइन गर्दै हुनुहुन्छ होइन।
हजुर। हजुर।
यहाँको चाहना र अहिलेको चाहिँ आवश्यकता अनुसार जो तयार हुँदैछ अहिलेलाई चाहिँ यो तत्काल सरकारी बजेट पनि खर्च गर्ने प्रक्रिया छ नि, त्यो प्रक्रियागत हिसाबले अगाडि बढ्दै जान्छ।
हजुर।
तत्काललाई चाहिँ यो सरसफाइ गरेर अलि हिँड्नलाई बनाइएको र यो कुसे औँसीसम्मलाई चाहिँ धेरै नै यहाँ सुधार भइसकेको छ र बाँकी डिटेल कुरा चाहिँ सरसँग सोध्नु।
हो। यो अवस्थामा चाहिँ फेरि कतिपय अवस्थाले त के भन्यो भने यहाँ वन्यजन्तुको छिन्न भिन्न भयो होइन, पुरातात्विक इँटाहरूको बिचल्ली भयो भन्ने कुराहरू पनि आए।
यस्तो छ सर, यसमा हामीले चाहिँ अब यो पुरातात्विक इँटाहरू हाम्रो यहीँ सम्बन्धित हाम्रो आर्मी नेपाल ट्रस्ट यो जुन चाहिँ यो जग्गा चाहिँ उहाँहरू संरक्षण गरेर सरकारको आदेशअनुसार बसिरहनु भएको छ, उहाँहरूको सरसल्लाहमा यो चाहिँ हामीले यो इँटाहरूभित्र उहाँहरूकै निर्देशनमा हामीले लर डम्प भटाभट त्यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ काम भटाभट भइरहेछ।
हजुर।
अब जङ्गली जनावरको कुरोमा सर यसमा चाहिँ यो तारबार वाल पक्कै पनि हामीले यो वाल भत्किसकेपछि यसलाई चाहिँ व्यवस्थापन गर्न अस्थायी बकेटको हरू जस्ताहरू यहाँ तारहरू अवश्य लाउनुपर्छ।
हो।
तर पनि यो जन्तुहरू त वाल भए पनि त अब समय समयमा बाहिर देखिरहेको छ होइन। त्यसको लागि त हामी एकदमै कसरी चाहिँ अब यो कामलाई अगाडि बढाएर छिटोभन्दा छिटो वाल निर्माण गर्ने भन्ने पक्षमै छौँ, हामी लागेका छौँ सर।